जस्तै हिजो तपाईँको भलिबलको म्यानेजरसहित लागुसहित पक्राउ गर्नुभयो, उहाँलाई चाहिँ कसरी पक्राउ गर्नुभयो, कहिलेदेखि सूचना आएको थियो, के थियो त्यो अलिकति बताइदिनु।
हजुर। यो अहिले जुन पछिल्लो समयमा कोभिडको कारणले गर्दाखेरि यो सामाजिक दूरीका कुराहरू भयो, भर्चुअली धेरै कुराहरू भयो, मान्छे लकडाउनको अवस्थाहरूमा घरमा बस्ने र विद्यार्थीहरू ललितपुरमा केही विद्यार्थी युवावर्गहरूमा यो लागु औषध दुर्व्यसनीको बढेको भन्ने कुरा हाम्रोमा धेरै इन्फर्मेसन आइरहेको कुराहरू थियो। र त्यही सन्दर्भमा यो अहिले हामीले जुन पक्राउ गरेको अनुप श्रेष्ठ भन्ने व्यक्ति छ, यो व्यक्तिले विभिन्न स्थानहरूबाट यसले चाहिँ आफ्नो लागु औषधहरू लिएर आएर युवावर्गहरूलाई बेचबिखन गर्ने र यसले यस्तो कारोबार गरिरहेछ भन्ने कुरा हामीसँग जानकारी थियो। र यही कुरालाई हामीले अलिकति म्याच्योर्ड बनाउने क्रम थियो र बिचमा केही कारणहरूले हामीले योसँग प्रमाणहरूलाई हामीले प्रमाणसहित र केही कुराहरूलाई सङ्कलन गर्ने कुराहरूमा हेर्दै थियौँ। यसको प्रत्येक गतिविधिलाई हामीले निगरानीमा राखिरहेका थियौँ, यसका व्यक्तिहरूसँग हामीले कनेक्सन गरिरहेका थियौँ र हिजो हामीले यसको घरबाट जुन ठाउँमा बसिरहेको थियो त्यो स्थानबाट हामीले लागु औषध एम्पेथामिन भन्ने जुन आइसको रूपमा अहिले बजारमा ब्रान्डिङ गरेर आइरहेको छ त्यो बरामद भएको छ यस कोठाबाट। यो सँगसँगै अन्य यो लागु औषध दुर्व्यसनीहरूले बिक्री वितरण गर्नको लागि जुन आवश्यक पर्ने जस्तो वेइङ मेसिनहरू भयो, डिजिटल वेइङ मेसिन छ, त्यही सँगसँगै हामीले केही प्लास्टिकको जुन प्याकेटहरू त्यो ठुलो मात्रामा प्लास्टिकको प्याकेटहरू प्याकेजिङ गरेर बेच्नको बिक्री गर्न सहज हुने किसिमको त्यस्तो प्याकेजिङ भेटियो। र अन्य औषधिहरू पनि छ जसलाई हामी औषधि व्यवस्था विभागमा पठाउँछौँ र त्यसको वास्तवमा हामीलाई त्यसको ब्रान्ड बाहिर नाम केही पनि नभएको ट्याब्लेटहरू फेला परेको छ, अरेन्ज कलरको ट्याब्लेट मसिनो ट्याब्लेट फेला परेको छ, पिङ्क कलरको मसिनो ट्याब्लेट फेला परेको छ र त्यो पनि हामीलाई यो लागु औषध दुर्व्यसनीहरूले प्रयोग गर्ने भन्ने जानकारी छ, तर त्यसको वास्तवमा के हो त भन्ने कुराहरू हामी औषधि व्यवस्था विभागमा पठाउँछौँ त्यसको आधिकारिक जानकारीको लागि। र सँगसँगै 50,000 नगद पनि भेटियो र महत्त्वपूर्ण पार्ट भनेको त्यो सँगसँगै अर्को दुईजना दुर्व्यसनीहरू पनि त्यहाँ भेटिएको छ र अब बाँकी थप अनुसन्धानहरू गर्न बाँकी छ। आज हामीले जिल्ला अदालत ललितपुरबाट 7 दिन थप लागु औषधमा हामीले म्याद लिएका छौँ, तिनैजनालाई अनुसन्धान गर्छौँ र यसबाट थप कुराहरू, यसको नेक्सस, यसको कहिलेदेखि भएको छ, कति यसका ग्राहकहरू छन्, यसका विशेष ग्राहकहरू कहाँ छ, कहाँबाट लिएर आएर गर्थ्यो भन्ने कुराहरू अझ डिटेलमा हामी चाहिँ जान्छौँ।
जस्तो ऊ आफै डिलर देखियो यहाँ चाहिँ कि अथवा प्रयोगकर्ता के रहेछ?
हजुर, अब अहिले उसँग कुरा गर्दा ऊ आफै पनि दुर्व्यसनी हो। उसले उसको भनाइअनुसार गत 2-3 वर्षदेखि उसले आफैले पनि त्यो एडिक्सन गरिरहेको कुराहरू स्वीकारेको छ। र अर्को कुरा उसको एउटा ग्रुपमा बसेर उसले त्यो चाहिँ सेयर गर्ने, बेचबिखन गर्ने भन्ने कुराहरू पनि गरेको छ। र उसको भनाइअनुसार 1 ग्रामलाई 5,000 रुपियाँमा उसले दिने गरेको, साथीहरूलाई दिने गरेको कुराहरू पनि उसले स्वीकारेको छ।
जस्तो अहिले अब लकडाउनको अवस्था पनि छ, ललितपुरमा चाहिँ अहिले क्राइमको अवस्था कस्तो छ, ट्रेन्ड कस्तो छ, अथवा क्राइम घटाएको छ कि बढाएको छ कि, अनि अहिले यस्तो समयमा चाहिँ घरेलु हिंसाका कुराहरू पनि बढी आउने गर्छन्, के छ अहिलेको चाहिँ?
हजुर हजुर। अहिले अब घरेलु हिंसाको कुराहरू अब केही हदमा घरहरूमा झगडा भएको कुराहरू 100को फोन हाम्रो जुन छ त्यो फोनमा आइपुगेको अवस्था छ। किनभने लकडाउनले गर्दा मानिसहरूलाई कतिपय कुराहरूमा निषेधाज्ञाले मानिसहरूलाई सहज रूपमा आवागमन गर्न दिएको छैन। त्यसले गर्दाखेरि फोनबाट घरभित्र भएका झगडाहरूको कुराहरू आउँछ र त्यसलाई हामीले नजिकको प्रहरी युनिटहरू गएर सम्झाइ बुझाइ गर्ने कामहरू गरिरहेको छ। र लकडाउनको फेजहरूमा अहिलेको अवस्थाहरूमा केही घरेलु हिंसाहरू डेफिनेटली बढेको स्थितिहरू चाहिँ छ। र यो सँगसँगै लागु औषध दुर्व्यसनीको कुराहरू पनि यो बढेको कुराहरूको अहिले भर्खरैको हिजोको हाम्रो यो अपरेसनले पनि यसलाई चाहिँ पुष्टि गरेको छ र लागु औषध दुर्व्यसनी युवावर्ग र अन्यहरूमा पनि यो बढेको चाहिँ देखिन्छ।
जस्तो अहिले चाहिँ अब यो कोभिडको बेलामा चाहिँ लागु औषधको अलिकति कुरा पनि गर्नु, यो सँगसँगै कालोबजारीको पनि अलिकति देखिन्छ, के कस्ता उपलब्धि भयो अलिकति बताइदिनु।
हजुर, अब यो अहिलेको बेलामा कालोबजारीको कुराहरूमा हामीले यो लकडाउनको फेजहरूमा जुन यो पेन्डामिकको समयहरूमा योसँग जोडिएर थुप्रै मानिसहरूमा व्यक्तिहरूमा चाहिँ यो सङ्क्रमणले औषधि उपचारको गर्नुपर्ने र औषधि उपचारको लागि औषधि उपचारसँग जोडिएर विभिन्न किसिमका औषधिहरूको कालोबजारी गर्ने, सेनिटाइजरमा चाहिँ मिसावट गर्ने अथवा चाहिँ त्यसमा खतरनाक चिज गरेको त्यस्ताहरूलाई पनि अहिले प्रहरीले कारबाहीको दायरामा ल्याएको छ। इभन फ्याक्ट्रीकै पनि हाम्रैमा अहिले कालोबजारी सम्बन्धी यो मिसावट गरेर खतरनाक औषधि मिसावट गरेर बेचेको भन्ने सन्दर्भमा एउटा मुद्दा अहिले हामीले दुईवटा मुद्दा हामीले चाहिँ अहिले अनुसन्धानको क्रममै छ, म्याद थप गरेर अनुसन्धान गरेर आएकै छौँ। त्यस्तै गरेर अर्को भनेको यो अक्सिजनको प्रयोगहरू एकदमै बढ्यो, यसमा चाहिँ अक्सिजनको डिमान्ड मार्केटमा एकदमै बढ्यो र एक समयमा त यस्तो पनि भयो।
कि अहिले चाहिँ व्यक्तिहरूमा अक्सिजन कोभिडको कारणले चाहिँ कोभिड हुने सम्भावना एकदमै प्रचुर भइरह्यो र कोभिड हुने बित्तिकै हामीलाई अक्सिजन चाहिन्छ र अक्सिजन मार्केटमा छैन, अक्सिजन भएन भने मरिन्छ। त्यसले गर्दा एउटा ब्याकअपको लागि घरमा एउटा सिलिन्डर अक्सिजन राख्नुपर्छ अथवा एउटा बिरामी हुने बित्तिकै कोही मान्छे बिरामी भयो भने कमसेकम दुईवटा सिलिन्डर अक्सिजन चाहिँ राख्नुपर्छ भन्ने किसिमले गर्दाखेरि मान्छे अक्सिजनको खोजीको लागि सिलिन्डरको लागि एकदमै ठुलो चाहिँ यसको डिमान्डहरू भयो र त्यही कुरामा लाई यो फाइदा लिने हिसाबले केही व्यक्तिहरूले यो अक्सिजनको सिलिन्डरलाई चाहिँ कालाबजारी गर्ने मार्केटमा छैन, त्यसले गर्दाखेरि 41,000सम्म बेचेको कुराहरूमा हामीले अस्ति भर्खरै एउटा 3जनाको समूहलाई हामीले समात्यौँ र उनीहरूले एउटा अक्सिजन सिलिन्डरलाई जसको चाहिँ भरेको मात्रै मूल्य 700, 600, 400, 600, 600देखि 700 रुपियाँ कम्पनीले अक्सिजन प्लान्टले लिन्छ र अक्सिजन सिलिन्डरको झन्डै यो चाहिँ अब डिपोजिट 10,000मा उनीहरूले डिपोजिट गरेर अक्सिजनको सिलिन्डर प्रोभाइड गर्छ। त्यो सन्दर्भमा उनीहरूले 41,000मा कुनै व्यक्तिहरूलाई बेचेको पनि देखिएको छ र यो कुरामा पनि हामीले कालोबजारी गरिरहेको छ। र भर्खरै अहिले केही इन्फर्मेसनहरू यो ट्याक्सी ड्राइभरहरूले पनि पीडितहरूलाई अथवा चाहिँ बिरामीका मान्छे आफन्तहरूलाई यस्तो एम्बुलेन्स छैन, अन्य सवारी साधन चलाउन पाउँदैन र ट्याक्सी ड्राइभरहरूबाट पनि लुटिएको अथवा ठगिएका कुराहरू पनि आएको छ र हामीले त्यसलाई पनि निगरानी बढाइरहेका छौँ। ट्राफिक प्रहरी परिचालित भइरहेको छ विभिन्न हस्पिटलहरूमा र त्यहाँ गएर त्यस्ता किसिमका कुनै भेटियो चालकहरूले एकदमै अहिलेको रेगुलर जुन प्राइसभन्दा बढी नै उनीहरूले ट्याक्सीमा मिटर चार्ज गरेको देख्यौँ, त्यसलाई पनि हामी कारवाहीको दायरामा चाहिँ ल्याउँछौँ। त्यसरी अहिले यो कोभिडको सन्दर्भमा सहजकरण गर्नै पर्ने कुराहरूमा हामी चाहिँ लागिरहेका छौँ।
जस्तो यो बिचमा ललितपुर प्रहरी अक्सिजन सिलिन्डरहरू खोजेर पनि अलिकति वितरण गरे, के कति वितरण गर्नुभएको थियो, कुन कुन हस्पिटल?
हजुर, यो सुरुको चरणमा झन्डै 15-20 दिन एक महिना अगाडि अक्सिजनको एकदमै सर्टेज भयो। हस्पिटलहरूमा थुप्रै बिरामीहरू आउन थाले, हस्पिटलसँग भएको अक्सिजनको जुन सिलिन्डर थियो त्यो स्टक चाहिँ हुनै पनि सम्भव भएन। मार्केट भइसकेपछि अनि त्यसपछि हामीलाई हाम्रो विभागीय प्रमुख आइजिपी साहबले, हाम्रो यहाँको एआई साहबले अक्सिजनको सिलिन्डर यदि पाइन्छ, पाउन सक्छ भने मार्केटमा खोज्नु भन्ने निर्देशन भयो। त्यस पछाडि हामीले यो विभिन्न किसिमको विशेष गरेर कबाडीहरू भयो, त्यसपछि वर्कसपहरू भयो, मूर्ति बनाउने ठाउँहरू भयो, ग्यासको त्यो ग्लासहरू बनाउने फ्याक्ट्रीहरू भयो, यस्ता ठाउँहरूमा गएर उनीहरूसँग हामीले अक्सिजन सिलिन्डर उनीहरूसँग त्यत्तिकै स्टक भएर राखेको, डम्प गरेर राखेको छ कि छैन भन्ने कुराहरू बुझ्यौँ र त्यो क्रममा झन्डै 300 प्लसको हाराहारीमा हामीले आजसम्म आइपुग्दा हामीले अक्सिजन सिलिन्डरहरू कलेक्ट गऱ्यौँ। उहाँहरूसँग भएका अक्सिजनहरू हामीले के भन्यौँ भने तपाईँहरूसँग त्यतिकै बसिरहेको छ, अहिले अक्सिजनको कारणले गर्दा उपचार गर्नुपर्ने, कोरोनाको उपचार गर्नुपर्ने अक्सिजनको सिलिन्डरको कमी छ, तपाईँहरू हामी यो भोलि पर्सि चाहिँ यसको चाहिँ यो फर्काउँछौँ भनेर हामीले उहाँहरूसँग जिम्मा लिएर चाहिँ ल्याएका छौँ र हामीले सबै यहाँ स्थानीय रूपमा जति पनि ललितपुर जिल्लामा भएका हस्पिटलहरूलाई त्यो अक्सिजन सिलिन्डरहरू हामीले वितरण गरेका छौँ।
जस्तो अब यो अहिले कोभिडको अवस्था पनि छ, जोखिम बढी भएको बेलामा चाहिँ प्रहरीहरूले चाहिँ अहिले बाटोमा कसरी ड्युटी गरिराखेको छ, कसरी काम गरिरहेको छ?
हजुर, यो चाहिँ बडा चाहिँ यो चुनौतीपूर्ण स्थिति छ अहिलेको यो पेन्डामिकको अवस्थामा। प्रहरी आफैले आफूलाई सुरक्षित राखेर र जिम्मेवारी आफ्नो कर्तव्यलाई निर्वाह गर्नुपर्ने, अक्षरशः निषेधाज्ञाको यो चाहिँ अहिलेको आदेशलाई चाहिँ अक्षरशः पालना गर्नुपर्ने स्थिति छ र यो निषेधाज्ञाले सबभन्दा चाहिँ नियन्त्रण गर्नुपर्ने व्यक्तिको आवागमनलाई नियन्त्रण गर्न, सवारी साधनको आवागमनलाई नियन्त्रण गर्न र यससँग अरूको जुन पसलहरू छ, सम्बन्धित उहरू छ, कार्यालयहरू बन्द गराउनु पर्ने, पसलहरू बन्द गराउनु पर्ने अहम भूमिका हामीले यो चाहिँ लिएका छौँ, प्रहरीको जिम्मेवारीभित्र आएको छ, ताकि यो सबै कारणबाट जुन पेन्डामिक कोरोनाको जुन कोभिडको जुन सर्ने सङ्क्रमण फैलिने जुन चेन छ त्यसलाई ब्रेक गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। र त्यसको लागि प्रहरीहरूले सुरक्षित रहनको लागि विभिन्न ठाउँमा ललितपुरभरि 30वटा स्थानहरूमा, कोर एरियामा 17 स्थान र बाँकी अन्य स्थानहरूमा गएर हामीले यो चेक पोइन्टहरू खडा गरेका छौँ। त्यस्तै गरेर हामीसँग सिआरबीहरू ड्युटीहरू भनेर त्यो पनि चाहिँ परिचालित छ। त्यस्तै गरेर क्युआरटी बाइकहरू चाहिँ परिचालित छ, मोबाइलको सवारी साधनहरू घुमिरहेको हुन्छ, त्यस्तै गरेर पैदल गस्तीहरू छ। यो सबै ठाउँ ठाउँमा चेक पोइन्टहरूले अनावश्यक रूपमा आवागमन गर्ने व्यक्तिहरू र चाहिँ सवारी साधन दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे सवारी साधनहरूलाई सोधपुछ गर्ने र अनाधिकृत रूपमा अथवा चाहिँ बिना इजाजत अथवा दुरुपयोग गरेर बर बहाना गरेर बाहिर निस्कनेहरूलाई हामीले कारवाहीको दायरामा ल्याएका छौँ, होल्ड गर्छौँ, सम्झाइ बुझाइ गर्छौँ र जरिवाना समेत पनि गर्ने गरेका छौँ, त्यसरी गरेका छौँ। र प्रहरी कर्मचारीको हकमा अहिले सबैलाई फेस मास्कहरू चाहिँ हामीले अनिवार्य रूपमा हामीले वितरण गरेर अहिले फेस मास्क लगाउन लागिरहेका छौँ। त्यस्तै गरेर फेस सिल्ड वितरण गरेका छौँ। त्यसपछि कतिपय अवस्थाहरूमा जुन डाइरेक्टली चाहिँ अप्रोचमा गर्नेहरूको लागि पिपिई पनि हामीले दिएका छौँ, सेनिटाइजर दिएका छौँ र उनीहरूलाई योसँग सम्बन्धित कुराहरू बार बार हामीले ब्रिफिङ पनि गरेका छौँ र अरू लिजर समयहरूमा, स्पेयर टाइमहरूमा, अफिस कार्यालयहरूमा, ब्यारेकहरूमा उनीहरूलाई यो श्वास प्रश्वास सम्बन्धीको ट्रेनिङहरू, योगा गराउने, अरू एक्सर्साइजहरू गराउने र उनीहरूलाई चाहिँ यो मनोबल बढाउने किसिमका अरू अरू ब्रिफिङहरू, क्लासहरू पनि हामी लिइरहेका छौँ।
जस्तो अहिले ललितपुरमा चाहिँ प्रहरीहरू चाहिँ सङ्क्रमित एकदमै निकै सुरक्षा अपनाएर कम हुनुहुन्छ भन्ने चाहिँ छ। यो चाहिँ के छ, यसको अहिले सङ्क्रमित कति हुनुहुन्छ, के छ?
हजुर, अहिले हाम्रो एक्टिभ केस ललितपुरमा झन्डै ट्राफिक र हाम्रो सादा पोसाक र हाम्रो प्रहरी गरेर 1500 प्रहरी परिचालित छ र यो 1500 प्रहरी नेपाल प्रहरीमा जम्मा अहिले हाम्रो एक्टिभ केस जम्मा 11 छ। आजको दिनमा 11वटा मात्रै छ टोटल जिल्लाभरिमा। यो चाहिँ एकदमै कम हो। यसरी चाहिँ हामी डाइरेक्टली फिल्डमा खटिएका छौँ, अप्रोचमा छौँ, विभिन्न हस्पिटलमा पनि खटिएको छ हाम्रो प्रहरीहरू, विभिन्न किसिमको कार्यालयमा खटिएको छ, रोडमा छ, हामी मुद्दामा खटिन्छ, विभिन्न किसिमका यस्ता किसिमका लासहरू जाँचहरूमा मुचुल्का फिल्डमा जान्छन्। र पनि यदि धेरै थोरै कम हुनुको अर्थ कारण चाहिँ सावधानी नै हो। बार बार यिनीहरूलाई चाहिँ हामीले यो सबै कुरा लाउनु पर्ने कुरा, स्वास्थ्यको जुन मापदण्ड छ त्यो कुराहरूलाई पूर्ण रूपमा पालना गरेका छौँ र त्यो सँगसँगै ब्यारेक सिस्टमहरूमा, अफिस सिस्टमहरूमा सेनिटाइज गर्ने र खाने बेलाहरूमा खाने ठाउँहरूलाई चाहिँ सेनिटाइज गर्ने र यिनीहरूलाई मेडिटेसनको लागि अथवा चाहिँ मनोबल वृद्धि हुने ब्रिफिङ गर्ने र एक्सर्साइजहरूको लागि पनि हामीले श्वास प्रश्वाससँग सम्बन्धित एक्सर्साइजहरूलाई पनि हामीले ध्यान दिएका छौँ। त्यसले गर्दाखेरि पनि हाम्रो प्रहरी कर्मचारीहरू अहिले एकदमै कम मात्रामा सङ्क्रमित भएर अहिलेको अवस्थामा यो अवस्थामा हामीले चाहिँ एकदमै पूर्ण रूपमा काम गर्न चाहिँ हामी सक्षम भएको छौँ। र अर्को महत्त्वपूर्ण पाटो भनेको यहाँ हाम्रो ललितपुरमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई कोभिड विरुद्धको जुन भ्याक्सिन छ त्यसको लागि चाहिँ हामीले जोड गरेका छौँ र अलमोस्ट सबैले चाहिँ भ्याक्सिन लगाइसक्नु भएको छ। त्यसले गर्दाखेरि पनि सङ्क्रमणको सङ्ख्या चाहिँ न्यून छ।